नमस्कार, योहो समाचारमा स्वागत छ। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटन सम्बन्धमा परेका रिटमा आजदेखि संवैधानिक इजलासमा निरन्तर सुनवाई हुँदै सुरुमा देउवाको मुद्दा। डेमोक्र्याटले ल्याएको निर्वाचन सम्बन्धी विधेयक अमेरिकी माथिल्लो सदन सिनेटमा असफल। विधेयकको पक्ष र विपक्षमा 50-50 मत। र इङ्ल्यान्ड समूह विजेता बन्दै युरोकप फुटबलको नकआउट चरणमा प्रवेश। क्रोएसिया र चेक रिपब्लिक पनि अघिल्लो चरणमा। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धमा परेका रिटमाथि आजदेखि संवैधानिक इजलासमा निरन्तर सुनवाई हुने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने मागसहित 146 जना सांसदले दिएको रिटमा सबैभन्दा पहिला सुनवाई हुनेछ। जेठ 7 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा प्रतिनिधि सभा विघटन गर्दै चुनाव घोषणा गर्नुभएको थियो। राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुअघि देउवालाई प्रधानमन्त्रीमा समर्थन रहेको भन्दै 149 जना सांसदले शीतल निवासमा हस्ताक्षर बुझाएका थिए। एमालेका अध्यक्ष केपी ओलीले पनि एमाले संसदीय दल र जनता समाजवादी पार्टीको संसदीय दलले आफूलाई प्रधानमन्त्रीमा समर्थन गरेको पत्र शीतल निवासमा बुझाउनु भएको थियो। 149 जना सांसदले हस्ताक्षर बुझाउँदा पनि देउवालाई प्रधानमन्त्री नियुक्त नगरेको लगायत विषयमा सर्वोच्चमा 30वटा रिट परेका छन्। सर्वोच्चले ती सबै रिटको संवैधानिक इजलासमा सुनवाई गर्ने निर्णय गरेको छ। तीमध्ये सबैभन्दा पहिला देउवाको रिटमा सुनवाई हुने र त्यसपछि मात्रै अन्य 29 रिटमाथि सुनवाई हुने सर्वोच्चले जनाएको छ। पहिलो दिनको सुनवाईमा देउवा पक्षले आफ्नो तर्फबाट 2 जना अधिवक्ता र 3 जना वरिष्ठ अधिवक्ताले बहस गर्ने भएका छन्। सर्वोच्च अदालतले नै रिट निवेदक पक्षलाई सुरुमा 12 घण्टा र पछि जवाफी बहसका लागि 3 घण्टा गरी 15 घण्टा समय व्यवस्थापन गरिदिएको थियो। विपक्षी गठबन्धनका 5 शीर्ष नेताले देश गम्भीर संकटतर्फ धकेलिएको बताएका छन्। गठबन्धनले नेपाली जनताले कष्टपूर्ण संघर्षबाट प्राप्त गरेको उपलब्धि गुम्ने खतरा बढेको औल्याएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलद्वारा जारी संयुक्त वक्तव्यमा राजनीतिक दल सम्बन्धी विवादमा कानूनी व्यवस्था र स्थापित मान्यता विपरीत अभ्यास गरिएको भन्दै आपत्ति जनाइएको छ। दुई पटक संसद विघटन, अध्यादेशद्वारा शासन सञ्चालन, संवैधानिक अङ्ग लगायत राज्यका निकायहरूको दुरुपयोग तथा कोरोना संक्रमणको महामारीबाट जनतालाई सुरक्षा एवं राहत प्रदान गर्न सरकार असफल भएको गठबन्धनको दावी छ। नेपाल टेलिकमको मोबाइल नेटवर्कमा आज बिहान आएको समस्या समाधान भएको छ। आज बिहान देशैभर नेपाल टेलिकम मोबाइल नेटवर्क समस्या देखिएको थियो। टेलिकम प्रधान कार्यालयका अनुसार मर्मतपछि मोबाइल नेटवर्कले काम गर्न थालेको छ। टेलिकमका मोबाइलमा फोन नलाग्ने, मेसेज नजाने, इन्टरनेट नचल्ने जस्ता समस्या देखिएको थियो। टेलिकमको ल्यान्डलाइन फोनमा भने समस्या देखिएको थिएन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकाको माथिल्लो सदन सेनेटका रिपब्लिकनहरूले डेमोक्र्याट ल्याएको चुनाव सम्बन्धी विधेयक रोकेका छन्। देशव्यापी रूपमा निर्वाचन सम्बन्धी नियम लागू गर्ने सम्बन्धी व्यवस्था सहितको विधेयकमा रिपब्लिकनहरूले अवरोध गरेका हुन्। राष्ट्रपति जो बाइडेनको समर्थन तथा उच्च प्राथमिकतामा रहेको फर the people विधेयक पारित हुन नसकेको हो। विधेयकको पक्षमा 50 र विपक्षमा 50 मत परेको छ। सिनेटबाट विधेयक पारित हुन 60 सदस्यको समर्थन चाहिन्छ। पक्षधरहरूले सन् 1965को भोटिङ राइट एक्ट पछिको सबैभन्दा विस्तारित र मताधिकार सुनिश्चित गर्ने व्यवस्था विधेयकमा रहेको बताएका छन्। राष्ट्रपति बाइडेनले निर्वाचन कानून सम्बन्धी विषय आफ्नो प्रशासनको मूल मर्म रहेको बताउँदै आएका छन्। गत मार्चमा तल्लो सदनबाट सो विधेयक पारित भएको थियो। निर्वाचन कानून संशोधन अभियानका लागि राष्ट्रपतिबाट जिम्मेवारी प्रदान गरिएकी उपराष्ट्रपति कमला ह्यारिसले सिनेटमा विधेयकमाथिको मतदान प्रक्रिया सञ्चालन गरेकी थिइन्। विधेयक असफल भएपछि उनले आफूहरूको सङ्घर्ष अन्त्य नभएको बताएकी छन्। अश्वेत सहितको मताधिकार थप सुनिश्चित गर्ने लक्ष्यसहित डेमोक्रेटिक पार्टीका सांसदले 900 पृष्ठ लामो विधेयक तयार पारेका थिए। तर रिपब्लिकनहरूले राज्यहरूको अधिकार खोसेर केन्द्र सरकारले नियन्त्रण कायम गर्ने प्रयास गरेको आरोप लगाउँदै आएका छन्। इङ्ल्यान्ड समूह विजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। गैराती समूह चरणको अन्तिम खेलमा चेक रिपब्लिकलाई 1-0 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्ड समूह विजेता बनेको हो। वेम्बली स्टेडियममा इङ्ल्यान्डलाई जित दिलाउन रहिम स्टर्लिङले निर्णायक गोल गरे। चेक रिपब्लिक पनि उत्कृष्ट तेस्रो हुँदै नकआउट चरणमा प्रवेश गरेको छ। यस्तै क्रोएसिया समूह उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा गैराती स्कटल्यान्डमाथि 3-1 गोलको जित निकाल्दै क्रोएसिया समूह उपविजेता बनेको हो। क्रोएसियालाई जित दिलाउन निकोला भ्लासिच, लुका मोड्रिच र इभान पेरिसिचले एक एक गोल गरे। स्कटल्यान्डका कलुम म्याकग्रेगरले एक गोल फर्काएका थिए। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।